सभामुख महोदय, म सर्वप्रथम गत साल राष्ट्रिय प्रजातन्त्र पार्टीले सञ्चालन गरेको आन्दोलनमा राज्यद्वारा मारिएको ठाकुर प्रसाद डाँगीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस्तै चैत 15 गते राज्यद्वारा मारिएका पत्रकार रजक र श्रमजीवी सबिन महर्जनप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सभामुख महोदय, स्वदेश फर्क, स्वदेश नै स्वर्ग हो, यो उक्ति राजाले 1 गते नयाँ वर्षको सन्देशमा देशवासीलाई दिएको सन्देश हो। यो बाध्यतावश बाहिर गएर विदेशमा गएका हाम्रा हजारौं श्रमिकहरू र तिनीहरूलाई राजाद्वारा देशमा फर्किन आह्वान गरिएको छ। सभामुख महोदय, एकीकृत नेपाल, सुखी नेपाली, नेपाल सुखी नेपाली, यो सन्देश राजाबाट 1 गते पृथ्वी पथमा दिएको सार, सन्देशको सार हो यो। अखण्ड नेपाल, सुखी नेपाल, खुसी नेपाली, यो सन्देश राजाले दिएको सन्देश हो। अब म आफ्नो संशोधनतर्फ जान्छु। यो निलो पुस्तिकाले गणतन्त्रलाई संस्थागत गर्नु त सक्दैन, तर गणतन्त्रलाई सिध्याउनु चाहिँ सक्छ। सभामुख महोदय, म आफ्नो यो भनाइ चाहिँ म यहाँ राख्न चाहन्छु। यसमा धेरै संशोधनहरू गर्नुपर्ने थियो, तर मैले मुख्य मुख्य संशोधनहरू राखेको छु र म यसलाई यहाँ राख्दैछु। यसमा 1 नम्बरको घमा के भनिएको छ भने त्रुटिपूर्ण परियोजनाहरू बनाउनेहरूलाई, त्यस्तो खालको परियोजनाहरू बन्नु नसक्ने परियोजनाहरूलाई खारेज गर्ने भनेको छ। खारेज गरेर मात्र पुग्दैन, यस्ता परियोजना बनाउने सम्बन्धित पदाधिकारीहरूलाई दण्डित पनि गर्नुपर्छ, किनभने त्यहाँ समय खर्च भएको छ, देशको पैसा खर्च भएको छ। अर्को 2 नम्बरको चमा मैले संशोधन हालेको छु, व्यापक सुधार गर्ने शिक्षाको क्षेत्रमा पछि सामुदायिक विद्यालयहरूको भौतिक सम्पत्तिको तथ्याङ्क राखी ती सम्पत्तिहरूलाई सुरक्षित राख्ने विद्यालयहरूलाई प्रेरित गर्ने, जस्तो ललितपुरकै मदन मेमोरियल स्कुल र महेन्द्र माध्यमिक विद्यालयको लाखौँ सम्पत्तिहरू भूमाफियाले खाएका छन्, तिनीहरूलाई सुरक्षित र संरक्षित गर्नुपर्छ। कृषि मल कारखाना स्थापना गर्न आवश्यक कार्य गरिनेछ भनेको छ। कार्य गर्दा गर्दै गर्दा गर्दै देशै जान आँटिसक्यो। यो यसै आर्थिक वर्षमा कृषि मल कारखाना स्थापना गर्न आवश्यक काम प्रारम्भ गर्ने भन्ने कुरा राखिनुपर्छ भनेर मेरो संशोधनमा छ। र अर्को कुरा चाहिँ बुँदा 21 पछि बुँदा 22 थप गर्नुपर्ने मैले संशोधन राखेको छु। कृषि फर्महरू जस्तो फलफुल बागवानीहरूको अनुगमन गरी स्तर उन्नति गरिनेछ भनेर अरू गर्ने, किनभने राजाका पालीमा त पोल्ट्री फार्महरूमा कुखुराका अन्डाहरू पाइन्थे, कुखुरा पाइन्थे, अब फलफुलहरू पनि प्रशस्ति पाइन्थ्यो र अहिले त त्यहाँ झारपात र मान्छे मात्रै छन्। त्यसकारण त्यसको पनि स्तरोन्नति गरिनुपर्छ। सहकारी नीतिको पुनरावलोकन गरी पछि सञ्चालित सहकारी संस्थाहरूको वर्तमान स्थितिको जानकारी लिई तिनीहरूको लागि राष्ट्रिय नीति बनाउनुपर्छ भनेर राखिनुपर्छ। र अर्को कुरा चाहिँ 6 को 25 मा वनमा पडे लडेका काठहरूको उचित व्यवस्थापन गर्नुपर्छ भनेर भन्ने कुरोमा यहाँ लाखौँको काठहरू बाहिरबाट ल्याइन्छ, तर हाम्रा पडे लडेका काठहरूमा केही पनि व्यवस्था गरिँदैन। अर्को कुरा चाहिँ मेरो चाहिँ अब पहेँलो बत्ती बलिसक्यो, म 1 मिनट समयको लागि अनुरोध गर्दै, थप समयको लागि अनुरोध गर्दै अब म यो पढ्नुपट्टि लाग्दिनँ, म यसमा नभएका कुराहरूपट्टि भन्नु लाग्छु। यो नीति तथा कार्यक्रममा आरती शाह जस्ता दाइजोबाट पीडित भएर मारिएका महिलाहरूले न्याय पाउँदैनन्, त्यसको बारेमा यसमा सरकार मौन छ। दाइजो प्रथा तराईको लागि जुन ठुलो एउटा क्यान्सरको रूपमा आइरहेको दाइजो प्रथाको विरुद्धमा यसले एक शब्द बोलेको छैन। यो महिलाहरूको विरुद्धको सरकार हो भन्ने कुरा यसले प्रमाणित गर्छ। अर्को कुरा, किशोरीहरू बलात्कृत हुन्छन्, तिनीहरूको लागि पनि कुनै कुराहरू यसमा समावेशहरू गरिएको छैन। र अर्को चाहिँ यहाँ अर्को कुराहरू चाहिँ यहाँ स्तन क्यान्सर र पाठेघरको क्यान्सरबाट वर्षौँ धेरैजना दिदीबहिनीहरूको ज्यान गइरहेको छ। तिनीहरूको बारेमा एउटा शब्द मात्र राखिएको छ, तर तिनीहरूलाई अनुगमन गरी तिनीहरूलाई औषधि उपचार गराउने र जो निम्न आय भएका दिदीबहिनीहरूलाई सहुलियत दरमा दिने भन्ने कुरो चाहिँ उल्लेख यसमा राखिनुपर्छ भन्ने मेरो आग्रह छ। र त्यस्तै प्रकारले मृगौला पीडितहरूको लागि पनि अहिलेको जुन अनुदान दिएको छ त्यो अनुदानले पुग्दैन, त्यसकारण चाहिँ यो अनुदानहरू बढाउनुपर्छ। र सुदूरपश्चिममा एउटा अत्यन्त एक प्रकारले कुरीति भनौँ, छाउगोठको बारेमा यसमा केही पनि भनिएको छैन। छाउगोठहरू भत्काउनुपर्छ, भत्काएर मात्रै पनि हुँदैन, मान्छेहरूको मनमा त्यो छाउगोठ भत्किनुपर्छ, अनि मात्रै त्यो छाउगोठहरू भत्किन्छ।
मान्य सदस्य, समय सक्यो।
र म के भन्न चाहन्छु भने सरकारलाई म धन्यवाद दिन चाहन्छु, यस्ता यस्ता खालका नीति तथा कार्यक्रम ल्यायो भने यो गणतन्त्र व्यवस्था चाँडै ढल्छ। धन्यवाद।